यहाँ तपाईँले देख्न सक्नुहुन्छ लटरम्म स्याउहरू छन्। यो स्याउहरू वर्षौँ भएका बिरुवाहरू होइनन्। यो इटालियन जातको हाई डेन्सिटी एप्पल हो र विभिन्न प्रजातिका एप्पलहरू छन् यहाँ। र हामीले देख्दाखेरि यति लटरम्म फलेको छ, एउटै बोटमा कम्तीमा 8 किलो 10 किलोसम्म स्याउ फलेको पायौँ हामीले।
अब यो चाहिँ हामीले 2078 सालतिरबाट सुरु गरेको, त्यो कोरोना लकडाउनको बेलामा। यो चाहिँ मोटामोटी अब 4 वर्ष भयो। अहिले मोटामोटी यो हामी बिरुवा रोपेको चाहिँ खासै 3 वर्षको बिरुवा हो, तर ल्याएको चाहिँ 4 वर्ष भयो। 3 वर्षको पुरापुरीको यो फल देखिरहनु भएको छ तपाईँहरूले। यो सुरुमा हामीले चाहिँ अब यो यहाँ स्याउ हुने नहुने त्यति हामीलाई आफैलाई विश्वास थिएन, तैपनि अब हामीले लगायौँ, जोडतोड गऱ्यौँ, लगायौँ, स्याउ राम्रो फल्यो। अब यहाँहरू सबैले देखिरहनु भएको छ।
3000 बिरुवा जति रोपेका थियौँ। दोस्रो वर्ष हामीले 15,000, 18,620 बिरुवा जति हामीले 72तिर अथवा 72कै सालमा रोपेका हौँ।
मेरो चाहिँ फ्यामिलीले स्टार्ट गर्नुभएको हो। मेरो फादर मदर लगायत चाहिँ यहाँको गाउँकै बासिन्दाहरूलाई पनि हामीले चाहिँ यहाँ अलिकति सेयर्सहरू हाल्नु आफ्नो पनि भनेर अरू पनि हुनुहुन्छ।
एकदम धेरै राम्रो, धेरै मिठो। हामीले मनाङ मुस्ताङको पनि खायौँ अनि उताको खाइकन पनि यताको झन् धेरै राम्रो पाइयो, धेरै मिठो छ। यहाँ प्रोपाइटरसँग मलाई 20 टन दिनुपर्छ हजुर, म बजारीकरण गर्छु भनेर मैले उहाँहरूसँग माग राखेँ। राख्दाखेरि 20 चाहिँ पुग्दैन, 10 चाहिँ दिउँला, अरू पनि साथीहरूलाई बोलिसकेको छ, त्यो भएकाले तपाईँलाई 10मा चाहिँ भर पर्नु भन्नुभएको छ। त्यही भएर म हिजैदेखि उहाँहरूसँगै ओखलढुङ्गाबाटै भेट भएर सँगसँगै आएँ।
सोलुखुम्बुको पत्तालेमा रहेको एभरेस्ट एग्रो फर्ममा यो पटक 50 टनभन्दा माथि स्याउ फलेको छ र यो रोचक कुरा छ कि 50 टनभन्दा माथि स्याउ फर्मबाटै यहाँका स्थानीयले किनेका छन्। बजारका लागि योभन्दा अघिल्लो वर्ष तराई अथवा काठमाडौँ लानुपर्ने बाध्यता थियो, तर स्थानीय स्तरमा पचासौँ टन स्याउ खपत भएपछि लगानीकर्ता पनि निकै हौसिएको देखिन्छ। यो पटकको यो स्याउको उत्पादन र बिक्रीले गर्दाखेरि यहाँनिर व्यावसायिक खेतीको सम्भावना बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, पत्ताले, सोलुखुम्बु।